अस्ट्रेलिया न्युजिल्याण्ड एजुकेसन फेयर टक्क सुनिरहनु भयो होला, कस्तो बेलामा एजुकेसन फेयर गर्दैछ, यहाँ पनि रिफ्युजल, त्यहाँ पनि रिफ्युजल, त्यहाँ पनि रिफ्युजल। यस्तै कठिन अवस्थामा त हो नि मजाले जानकारी दिने, वस्तुस्थितिको बारेमा मजाले छलफल गर्ने, वस्तुस्थितिको बारेमा मजाले गन्थन गर्ने, मन्थन गर्ने अनि तौल र तरिकालाई स्पष्ट रूपमा अगाडि बढाउने। अस्ट्रेलिया र न्युजिल्यान्डबाट पाल्नुहुने कलेज तथा युनिभर्सिटीका प्रतिनिधिहरूलाई केआइईसीले बोलाएको छ र यो मार्च 27 11 बजेदेखि 4 बजेसम्म केआइसी एभिन्यू लालुपाते मार्गमा अस्ट्रेलिया न्युजिल्याण्ड एजुकेसन फेयर हामी गर्दैछौँ। भिजा रिफ्युज भएको छ, भिजा अप्लाई भएको छ, भिजाको लागि तयारी गर्दै हुनुहुन्छ, कन्ट्री चुज गरिसक्नुभयो, कोर्सको बारेमा डिस्कसन गरिरहनु भएको छ, तर जहाँ पनि रिफ्युजल, जहाँ पनि रिफ्युजल, अब त युद्ध विराम गर्ने बेला भएन, अस्ट्रेलिया कति रिफ्युज गरेको भन्ने तपाईँ सोचिरहनु भएको छ भने आजको दिन जुन भिडियो बनाउँदैछु यो भिडियोबाट म तपाईँलाई यो जानकारी दिन चाहन्छु। सधैँ अँध्यारो हुँदैन, उज्यालोको पनि सुरुवात हुन्छ र त्यसको सुरुवात हुने बेला भइसकेको छ। मार्च 27 हामी राख्नेछौँ विशिष्ट कलेज तथा युनिभर्सिटीका प्रतिनिधिहरू, तपाईँ विद्यार्थी, तपाईँ अभिभावक हामी कहाँ आउनुहुनेछ र हामी मजाले छलफल गर्छौँ, गन्थन गर्छौँ। कोही विद्यार्थीहरू 12 को एक्जामको लागि तयारी गरिरहनु भएको छ, कोही विद्यार्थीहरू एक्जाम दिएर रिजल्ट ल्याइसक्नु भएको छ, कोही विद्यार्थीहरूले स्ट्यान्डर्डाइज टेस्ट दिएर रिजल्ट आइरहेको छ, कोही विद्यार्थीहरू फाइनेन्सियल डकुमेन्टेसनको तयारीमा हुनुहुन्छ, कोही विद्यार्थीहरू अब फाइनल स्टेजमा छु र उपयुक्त इन्स्टिट्युसनको म खोजीमा छु भन्ने अवस्थामा हुन्छ। यी समष्टिगत जुन सिचुएसनहरू छन्, सबै डकुमेन्टेसनका प्रोसेसहरू छन्, त्यसलाई एकै ठाउँमा राखेर सही परामर्श दिने दिन आइसकेको छ। यो वर्षको अस्ट्रेलिया न्युजिल्याण्ड एजुकेसन फेयर KIC avenue Lalupate मार्ग दिनको 11 बजेदेखि 4 बजेसम्म शुक्रबारको दिन मार्च 27, मार्क your calendar र सम्पूर्ण साथीभाइ, विद्यार्थी, इष्ट मित्र र सरकार निकायलाई चुले निम्तो छ आउने नि त केआइसी एभिन्यू लालुपाते मार्ग अस्ट्रेलिया न्युजिल्याण्ड एजुकेसन फेयरको लागि।
KIC, KIC, Canada, अस्ट्रेलिया हुन्छ बेलायत नि। KIC।